उदघाटन हुने समय आइहाल्यो, 5-6 दिन बाँकी छ, 6-7 दिन। र अहिले अलमोस्ट सबै तयारी भयो, हजुरले देख्दै हुनुहुन्छ। यहाँ सबै हामीले गर्नुपर्ने, अहिले गर्नुपर्ने कुराहरू चाहिँ लगभग हामीले भ्याइसक्यौँ। अब अलिकति फिनिसिङ टचको कुराहरू छ र यहाँले हेर्नुभयो माथि पहिरो, त्यस्तो त्यो पहिरोलाई कसरी यस्तो हुन्छ होला, यहाँ सबै डम्म यो सबै पुरिरहेको थियो, टेबल पनि देखिएको थिएन,
हो हो यो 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 पनि आधी, यो अलिकति मात्रै थियो बाँकी होइन मामा?
यो टेबल पनि देखिएको थिएन झन्डै होइन।
हो हो हो
गर्दाखेरि यो कसरी यस्तो हुन्छ होला भन्ने थियो, तर भयो। हामी सबै लाग्यौँ र विशेष गरेर श्रमदाताहरू पनि कहाँ कहाँबाट जुट्नुभयो, सङ्खुवासभाबाट पनि आउनुभयो है, गृह जिल्ला पनि आउनुभयो।
है, तपाईँको गाउँ गृह जिल्लाको।
सेरेमनी साइडमा हाम्रो मानसिंह साहबले गर्दै हुन्छ परेडको कुराहरू यताउति, त्यो हिसाबले गर्दैछु।
हो हो
तर हामी चाहिँ मेन एज अ कोअर्डिनेटर र हाम्रो पुनेन्द्र साहब, हामी चाहिँ यो पाहुनाहरूलाई विशेष गरेर लोकल डिग्निटरिजहरूलाई चाहिँ हामीले जसरी भए पनि ल्याउनुपर्छ भन्ने चाहिँ हाम्रो मुख्य इरादा छ। त्यसले गर्दाखेरि नै हामी हिजो पर्सनली प्रत्येक वडा कार्यालयमा गएर वडा अध्यक्षज्यूहरूलाई चाहिँ भेट्ने हामीले कोसिस गरेका छौँ हो। अनि हामीले हिजो पनि भनेको छौँ हाम्रो वडा अध्यक्षज्यूहरूलाई, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो डिफ्रेन्सेसहरू हुन्छ होइन, घरैभित्र पनि हुन्छ डिफ्रेन्सेस होइन, छोरामा बाउमा के अरे बुहारीमा होला होइन। अब त्यस्तो कुराहरू चाहिँ अब एक ठाउँमा राखौँ। यो चाहिँ समग्र विकासको कुरा हो, धरानको समृद्धिको कुरा हो, धरानको विकासको कुरा हो। यसमा चाहिँ हजुरहरू चाहिँ यसको विटनेसको लागि चाहिँ तपाईँहरू सबै आइदिनुपर्छ भनेर हामीले खबरदारी पनि गरेका छौँ उहाँबाट। हाम्रो तिनवटा सर्भिसको आफ्नो आफ्नो ग्रुप आउँछ,
ए भने तिनवटा समूह हुन्छ।
हजुर, तिनवटा समूह हुन्छ, आइए बिए र सिङ्गापुरको हाम्रो आफ्नो आफ्नो समूह हुन्छ, 13-13 जनाको।
हो, कति रमाइलो है।
अनि हाम्रो मानसिंह साहबले लिड गरेर चाहिँ ओभरअल, हजुर, 13-13 जना, अनि उहाँले चाहिँ लिड गरेर यता ल्याउनुहुन्छ।
ए 13जना मामा? हजुर। ओहो
अब यो मेन गेटमा आएपछि चाहिँ हाम्रो मेन त्यो दिनको के अरे डिग्निटरिजहरूलाई चाहिँ उहाँले सल्युट दिनुहुन्छ है, सलाम उहाँहरूले थाप्नुहुन्छ है।
ओहो, हजुर।
त्यहाँबाट चाहिँ सलाम थापेपछि उहाँहरू आफ्नो त्यो ग्रुप चाहिँ मार्च पास भएर उता जानुहुन्छ, अरू ग्रुपलाई चाहिँ लिएर बल्ल अनि आसन ग्रहण गराउँछौँ हामीले।
भनेपछि प्रोग्राम चाहिँ यो नम्बरी हटमा?
हजुर, नम्बरी हटमा हुन्छ मेन प्रोग्राम चाहिँ हाम्रो।
ओहो,
यो हजारौँ जोडिएको गोर्खा छ, यसरी यति धेरै जोडेको सायद हुनुहुन्न होला ठाउँमा जस्तो लाग्छ।
सायद मामा।
हजुर, दिदीबहिनी पनि सबै जोडिनु भएको छ फेरि।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ हामी यो माथिबाट हेर्दा अलिकति डिजास्टर देखिएको छ, यो प्रकोप हो यो। र प्रकोपको अगाडि आज छट्ट परेको ठाउँमा बसिरहेको छौँ हाम्रो क्याप्टेन पूर्ण लिम्बू मामा हुन्छ, मामा सेवारो।
सेवाहरू, गुड मर्निङ।
मामा गोर्खा चौतारी त हेर्दा हेर्दै हिजो मन चाहिँ कस्तो हताश यो दृश्य हेर्दा हुन्थ्यो भने आज वाह भन्ने भयो नि मामा, कति छिटो।
अलिकति अब सुरुमा चाहिँ मान्छेहरू अलिकति निराश चाहिँ पक्कै हुनुभएको थियो होइन, अब यसलाई कसरी गर्ने होला, अब आइहाल्यो टाइम पनि भन्ने एउटा कौतूहलता चाहिँ बढिरहेको थियो।
हजुर हजुर,
तर अब भन्छ नि, where there is a will there is a way भन्छ नि होइन।
हो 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 हो,
गर्दाखेरि अब हाम्रो विल छ भने वे त आइहाल्छ।
हजुर।
गर्दाखेरि हामीले सुरुमा पनि भनेको थियौँ, नतालिनुहोस्, हामी बिस्तारै ठिक हुन्छ भनेर। गर्दाखेरि अब हाम्रो उद्घाटन हुने समय आइहाल्यो, 5-6 दिन बाँकी छ, 6-7 दिन। र अहिले अलमोस्ट सबै तयारी भयो, हजुरले देख्दै हुनुहुन्छ। यहाँ सबै हामीले गर्नुपर्ने, अहिले गर्नुपर्ने कुराहरू चाहिँ लगभग हामीले भ्याइसक्यौँ। अब अलिकति फिनिसिङ टचको कुराहरू छ र यहाँले हेर्नुभयो माथि पहिरो, त्यस्तो त्यो पहिरोलाई कसरी यस्तो हुन्छ होला, यहाँ सबै डम्म यो सबै पुरिरहेको थियो, टेबल पनि देखिएको थिएन,
हो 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 यो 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 पनि आधी, यो अलिकति मात्रै थियो बाँकी होइन मामा?
यो टेबल पनि देखिएको थिएन झन्डै होइन।
हो हो हो
गर्दाखेरि यो कसरी यस्तो हुन्छ होला भन्ने थियो, तर भयो। हामी सबै लाग्यौँ र विशेष गरेर श्रमदाताहरू पनि कहाँ कहाँबाट जुट्नुभयो, सङ्खुवासभाबाट पनि आउनुभयो है, गृह जिल्ला पनि आउनुभयो।
है, तपाईँको गाउँ गृह जिल्लाको
अनि उहाँहरूले पनि हामीलाई अलिकति प्रोत्साहन गर्नुभयो। यस्तो यहाँको धेरै जस्तो काम त उहाँले पो गरेर जानुभयो।
है।
अनि उहाँलाई चाहिँ हेर्दै हुनुहुन्छ भने धेरै धेरै धन्यवाद छ हजुर। हाम्रो नातिनी एकदम त्यही त, नातिनी त्यहाँको मेन मान्छे नातिनी हुनुहुँदो रहेछ है।
फेरि नातिनी पर्नुभयो हाम्रो उमा दिदी। हजुर,
अनि खुसी लाग्यो। जे यस्तो हो, एउटा राम्रो कामको लागि चाहिँ जुट्छ अरे क्या, जहाँ काहीँ न काहीँबाट केही न केही ईश्वरले हेर्छ भन्छ नि त, भगवान्ले हेर्छ भन्छ।
हो हो हो
त्यस्तै उहाँहरू पनि एउटा भगवानै भएर आइदिनु भयो हाम्रो लागि है।
हजुर।
अनि जे होस्, अहिले सबै ठिक हुँदैछ मानिस।
अब मामा यो उद्घाटनको दिन नजिकिँदै गर्दा अत्यन्त धेरै कामहरू गरिरहनु भएको छ होइन। लगभग लगभग उज्यालो हुने बित्तिकै हाम्रो पुनेन्द्र मामा र पूर्ण मामा यतै
हामी अब अलिकति हामीलाई त्यो पिर पनि छ। मेन कुरा चाहिँ राति पनि सोच्दै सोच्छौँ हामी कसरी गर्ने सुत्छौँ, कसरी गर्ने होला के होला भन्ने कुरा, विशेष गरी सिक्वेन्सको कुराहरूदेखि लिएर अब पाहुनाहरूको कुरादेखि लिएर अब यहाँको मेन प्रायोरिटी कुराहरू चाहिँ हामीले एटलिस्ट प्रायोरिटी कुराहरू चाहिँ हामीले सक्नुपर्छ, एउटा स्ट्यान्डर्डमा आउनुपर्छ हाम्रो भन्ने चाहिँ हाम्रो मेन उद्देश्य हो। हुन त हामीले यतिकै पनि गर्नु सक्थ्यौँ नि त, हामीले अब पछि गरौँला अथवा यस्तै हो भने पनि भन्नु सक्थ्यौँ, तर त्यो चाहिँ हामीले मनले दिँदैन अनि त्यो गर्नु पनि हुँदैन। हामीले सकेसम्म चाहिँ हामीले गरेर जहाँसम्म निट एन्ड टाइडी गरेर नै उहाँ के अरे नगरपालिकालाई हस्तान्तरण गर्ने हो।
मामा, अब अहिले उद्घाटनको तयारीमा अत्यन्त धेरै हाम्रो कर्ण तमु मामा तपाईँ खटिरहनु भएको छ। यो तिनवटा सर्भिसेसहरू, लाहुरेहरू सर्भिसेसहरू इन्डियन, ब्रिटिस र सिङ्गापुरको टिम हुनुहुन्छ। ग्रान्ड ओपनिङको लागि पत्रचार गर्दै हुनुहुन्छ अनि अफिसियल कुराहरू मिलाउँदै हुनुहुन्छ, डकुमेन्ट गरिरहनु भएको छ। कसरी काम भइरहेछ मामा, यो बारेमा अलिकति जानकारी दिनुहोस् न।
हामीले हुन त योभन्दा पहिला धेरैपल्ट नै मिटिङहरू गऱ्यौँ हामीले होइन, कसलाई के जिम्मेवारी दिने कसलाई के भन्ने कुरा, अनि अनुभवको आधारमा चाहिँ हामीले जिम्मेवारी पनि बाँड्दैछौँ होइन। को कोले के केमा पहिला धेरै अनुभव गर्नुभएको थियो त्यो भने सजिलो पनि होला भनेर विशेष गरी कागजपत्र साइड र यो सेरेमनी साइडमा चाहिँ हाम्रो कर्ण तम्बु सरले गर्दै हुनुहुन्छ, उहाँ अनुभवी पनि हुनुहुन्छ।
हजुर,
र अरू अरू अब यता के अरे अब फिडिङको प्लानदेखि लिएर पछि सिटिङ प्लानहरूको कुराहरू चाहिँ त्यही अनुरूपले चाहिँ हामीले प्रत्येक सर्भिसेसहरूलाई चाहिँ अब एलोकेट गरेको छौँ। अब अरू यता सेरेमोनियल साइडमा हाम्रो मानसिंह साहबले गर्दै हुनुहुन्छ परेडको कुराहरू यताउति, त्यो हिसाबले गर्दैछु।
हो
तर हामी चाहिँ मेन एज अ कोअर्डिनेटर र हाम्रो पुनिन्द्र साहब हामी चाहिँ यो पाहुनाहरूलाई विशेष गरेर लोकल डिग्निटरिजहरूलाई चाहिँ हामीले जसरी भए पनि ल्याउनुपर्छ भन्ने चाहिँ हाम्रो मुख्य इरादा छ। त्यसले गर्दाखेरि नै हामी हिजो पर्सनली प्रत्येक वडा कार्यालयमा गएर वडा अध्यक्षज्यूहरूलाई चाहिँ भेट्ने हामीले कोसिस गरेका छौँ। धेरै जसो भेट्यौँ, तर अलिक कम जसो चाहिँ अब उहाँहरूको कार्यव्यस्तताले गर्दा हामीले भेट्न सकेन, तर पनि हामीले पर्सनली फोन गरेको छौँ हामीले उहाँलाई।
हो, 20 वडा अध्यक्षले भेट्नुभयो, 20 वडा
भेटिएन हजुर, उहाँले भेटिएन, तर धेरै जसोलाई भेट्यौँ हामीले।
जस वडा अध्यक्षले पत्र बाँड्ने काम चाहिँ सकियो।
हजुर सकियो। अनि उपमेयर सरदेखि मेयर सर, उपमेयर सरदेखि हिजो त्यहाँ के अरे नगरपालिकाबाट सुरु गऱ्यौँ हामीले। त्यस पछाडि हुँदै हुँदै हामी 20 नम्बर वार्डबाट सबभन्दा टाढोबाट सुरु गरेर चाहिँ बेलुकाको झन्डै 6 बजे हाम्रो लगभग सबै अफिसमा पुग्दाखेरि त्यो तरिकाले गरेको छौँ। अनि सबै वडा अध्यक्षज्यूहरूले चाहिँ हामीलाई एस्युरेन्स दिनुभएको छ कि हामी आउँछौँ भनेर।
हो, एउटा कस्तो भने मामा, यो पछिल्लो समय धरानमा चाहिँ एक प्रकारले एउटा जुन जनप्रतिनिधिहरूमा एक हुनुपर्नेमा त्यो खालको अलिकति चाहिँ नदेखिएको अवस्थामा सायद गोर्खा चौतारीले तिनवटा सर्भिसेसलाई जसरी जोड्यो, धरानका जनप्रतिनिधि पनि यो ओपनिङमा जोड्दैछ।
अब हामीलाई आशा चाहिँ हाम्रो त्यही नै हो। अनि हामीले हिजो पनि भनेको छौँ हाम्रो वडा अध्यक्षज्यूहरूलाई, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो डिफ्रेन्सेसहरू हुन्छ होइन, घरैभित्र पनि हुन्छ डिफ्रेन्सेस होइन, छोरामा बाउमा के अरे बुहारीमा होला होइन। अब त्यस्तो कुराहरू चाहिँ अब एक ठाउँमा राखौँ। यो चाहिँ समग्र विकासको कुरा हो, धरानको समृद्धिको कुरा हो, धरानको विकासको कुरा हो। यसमा चाहिँ हजुरहरू चाहिँ यसको विटनेसको लागि चाहिँ तपाईँहरू सबै आइदिनुपर्छ भनेर हामीले खबरदारी पनि गरेका छौँ उहाँहरूलाई। हामी तिनै सर्भिसकोमा छौँ, हामी पछि के अरे हामी नै हो तपाईँलाई सपोर्ट गर्ने, हामी पनि केही अंशमा सपोर्ट गर्ने हामी एउटा के अरे पर्छौँ होला होइन।
ओहो, हो, हजुर हजुर
त्यो हिसाबले पनि हामीले उहाँलाई एउटा जोकको हिसाबले भनौँ, एउटा उसको हिसाबले पनि कुरा गरेका छौँ होइन।
हजुर हजुर।
अनि उहाँले पनि बुझ्नु भएको छ, सरहरूले सबैजनाले चाहिँ पोजिटिभ रेस्पोन्स गर्नुभएको छ।
अब भनेपछि यो गोर्खा चौतारीको ग्रान्ड ओपनिङ हुँदैछ, त्यसमा सबैजना आउनुहुन्छ।
आशा गरौँ हामी सबैजना, अब सबै उहाँहरूको नभए पनि सायद के अरे 80-90% त आउनुहुन्छ जस्तो लाग्छ मलाई।
राजनैतिक दलहरूले चाहिँ के गर्नुभयो
राजनीतिक दलहरू चाहिँ हामीले हाम्रो निर्णय अनुसार नै पहिला नै, किन राजनीतिक दलहरू नै सबै रिप्रेजेन्ट गर्ने नै हाम्रो के अरे वडा अध्यक्षज्यूहरू भइहाल्नुहुन्छ।
वडा अध्यक्षले?
त्यसले गर्दाखेरि अरूलाई हामीले बोलायो भने चाहिँ फेरि के भने अब एउटालाई बोलाइहाल्यो अर्को मिस्टेक होला, हामीले अब जानी नजानी कति कुराहरू चाहिँ हामीले मिस्टेक हुनसक्छ। बरु उहाँलाई चाहिँ हामीले किनभने जति पनि वडा अध्यक्षज्यूहरूले उहाँले रिप्रेजेन्ट गरिहाल्नुहुन्छ, त्यो भए त भइहाल्यो हामीलाई। अनि गर्दाखेरि उहाँहरू त्यो बरु त्यो मिस्टेक नहोस्, अरू अब सम्बन्धित मान्छेहरू विशेष डोनर्सहरूदेखि लिएर यहाँको भूपू सैनिकको अलिकति के अरे दिग्गज व्यक्तित्वहरू आउनुहुन्छ र अब यता के अरे भनौँ न पब्लिकलाई रिप्रेजेन्ट गर्ने त सबै वडा अध्यक्षज्यूहरू आइहाल्नुहुन्छ भनेर हामीले अरूलाई चाहिँ हामीले कसैले निमन्त्रण गरेन हजुर राजनीतिक पार्टीलाई।
अब मामा ठ्याक्कै आज चाहिँ अब उद्घाटनको मिति नजिकिँदै गर्दा गोर्खा चौतारीको ग्रान्ड भव्य उद्घाटन कसरी हुँदैछ मामा?
सुरुमा के हुन्छ भनिदिनुहोस् न मामा।
म अलिकति छोटकरीमा भन्न गइरहेको छु यसको लागि चाहिँ है।
हजुर
त्यो निटिग्रिटी कुराहरू चाहिँ अलिकति लामै हुन जाला। गर्दाखेरि सुरुमा चाहिँ हामी अब त्यो दिन 7 तारिक भनौँ 21 गतेको दिन चाहिँ बिहान हामी 11:30 बजी सबै जम्मा हुन्छौँ होइन।
हजुर।
त्योभन्दा अगाडि 11 बजी चाहिँ हामी अब स्टाफहरू भनौँ नि यहाँ भेला हुन्छ। 11:30मा पाहुना आउनुहुन्छ। त्यस पछाडि हामी सुरुमा झन्डा उत्तोलनको काम गर्छौँ। त्यहाँनिर हाम्रो परेडको कामहरू हुन्छ। त्योभन्दा अगाडि चाहिँ फेरि हाम्रो स्वागत गर्ने चाहिँ हामी प्रायः जस्तो यहाँ चाहिँ ज्यू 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 त्यो के अरे गोर्खापातको तल्लो हाम्रो गोर्खा हो, त्यहाँनिर चाहिँ हामी सबैजनालाई चाहिँ त्यहाँनिर welcome गर्छौँ।
ओहो, गोर्खा पातको तल्लो मेयर साहबको स्मारक भएको ठाउँमा।
र त्यहाँ 3टा टेबल हुन्छ। टेबलमा चाहिँ हामी अब त्यहाँ दिनुपर्ने कुराहरू खदा मालादेखि लिएर अरू के केहरू त्यहाँ दिनुपर्ने हुन्छ, इन्स्ट्रक्सनहरूदेखि लिएर हाम्रो आर्थिक प्रतिवेदनको कुराहरूदेखि लिएर सबै चाहिँ त्यहीँनिर हुन्छ, त्यहीँ बाँडिन्छ।
ए त्यहीँ उहाँ त्यहीँ बाँडिन्छ।
हजुर, हामी ताकि यहाँ हुँदैन, यहाँ डबल काम हुन्छ हामीलाई, त्यसले गर्दा त्यहीँ गर्छौँ।
ओहो हजुर।
त्यस पछाडि आएपछि चाहिँ हाम्रो झन्डा उत्तोलनको काम हुन्छ। त्यही बेला चाहिँ हाम्रो परेड पनि त्यही बेला हुन्छ। अनि यता हाम्रो अतिथि
परेड चाहिँ त्यो गेस्टहरू इन हुँदै गर्दा
हामी पहिला नै उहाँहरूलाई इन्पोजिसन गराउँछौँ त्यो मेन गेटमा, त्यो जुन युनाइटिङ
ए उहाँहरू अतिथिहरू आइसक्नुहुन्छ
आउनुहुन्छ। जब खदामाला उहाँलाई अर्पण गरिसकेपछि हामीले उहाँलाई चाहिँ यहाँ लिएर राख्छौँ, यो जुन चाहिँ युनाइटिङ अल the गोर्खाजमा ठुलोमा त्यहाँनिर लिएर राख्छौँ।
प्रवेशद्वार। हजुर।
त्यस पछाडि हामी अरू हाम्रो परेड ग्रुप 3 ग्रुपहरू हुनुहुन्छ, उहाँहरू चाहिँ रेडी भएर बस्नु भएको हुन्छ उतापट्टि।
ए हजुर,
अनि त्यतिखेर यहाँ एउटा सानो एनाउन्समेन्ट हुन्छ हाम्रो, मेबी नेसनल एन्थमको त्यतिखेर हुन्छ अथवा के हामी के के हाम्रो राष्ट्रिय गानको अनि के के अरू पनि छ यहाँ सानोतिनो प्रोग्रामहरू।
राष्ट्रिय गान। हजुर हजुर।
त्यो गरेपछि त्यो एनाउन्समेन्ट भएपछि ठ्याक्कै अब त परेड सुरु हुन्छ।
पर गोर्खा पातको सुरुबाट
सुरुबाट हाम्रो 3टा सर्भिसको आफ्नो आफ्नो ग्रुप आउँछ।
ए भने तिनवटा समूह हुन्छ।
हजुर, 3टा समूह हुन्छ, आइए बिए र सिङ्गापुरको हाम्रो आफ्नो आफ्नो समूह हुन्छ 13-13 जनाको।
ओहो कति रमाइलो है।
अनि हाम्रो मानसिंह साहबले लिड गरेर चाहिँ ओभरअल हजुर 13-13 जना, अनि उहाँले चाहिँ लिड गरेर यता ल्याउनुहुन्छ।
ए 13जना मामा? हजुर। ओहो
अब यो मेन गेटमा आएपछि चाहिँ हाम्रो मेन त्यो दिनको के अरे डिग्निटरिजहरूलाई चाहिँ उहाँले सल्युट दिनुहुन्छ है, सलाम उहाँले थाप्नुहुन्छ है।
ओहो हजुर।
त्यहाँबाट चाहिँ सलाम थापेपछि उहाँहरू आफ्नो त्यो ग्रुप चाहिँ मार्च पास भएर उता जानुहुन्छ। अरू ग्रुपलाई चाहिँ लिएर बल्ल अनि आसन ग्रहण गराउँछौँ हामीले।
भनेपछि प्रोग्राम चाहिँ यो नम्बरी हटमा।
हजुर, नम्बरी हटमा हुन्छ मेन प्रोग्राम चाहिँ हाम्रो।
ओहो
मेन अब त्यो हेर्दा सानो छ तर त्यसलाई हामी प्रोबेबली त्यो के अरे भित्र चाहिँ पाहुनाहरू धेरै हुनुहुन्छ होला, तर दाहिने बायाँ हामी सबै सिटिङ प्लान मिलाउँछौँ, वरिपरि बस्ने मिलाउँछौँ।
हजुर।
अनि माथि हाम्रो साउन्ड सिस्टमहरू माथि त्यो ओपीतिर होला कता कता अब त्यो साइटिङहरू चाहिँ मिलाउनु बाँकी छ हाम्रो।
ओहो
अनि त्यो तरिकाले गरेपछि त्यहाँ प्रोग्राम त्यो गर्छौँ। त्यस पछाडि हाम्रो जम्मा 12-13वटा इभेन्टहरू हामीले अनभेल गर्नुपर्ने अथवा उद्घाटन गर्नुपर्ने छ।
जस्तै
त्यसको लागि चाहिँ हामी बिचमा उहाँहरूको त्यो इनिसियली प्रोग्राम सकेपछि चाहिँ आसन ग्रहणको कामहरू सकेपछि चाहिँ हामी यहाँ लिएर के अरे मेयर साहबको र उपमेयर साहबको बाहुलीबाट हामी उद्घाटन गर्दै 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 कुनलाई कसले के खोल्ने, कसले के रिबन काट्ने आदि कुरा 12-13वटा इभेन्टहरू छ हजुर।
ओहो यति धेरै है
अनि गर्दै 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 लिएर चाहिँ ठ्याक्कै हामी त्यहाँबाट फेरि ब्याक टु नम्बर हटमा जान्छौँ। अनि त्यहाँबाट चाहिँ रेस्ट अफ the प्रोग्रामहरू, अब त्यो दिनको मन्तव्यको कुराहरू, मायाको चिन्ह, सर्टिफिकेटको कुराहरू, अरू अरू कुराहरू चाहिँ हामी त्यस पछाडि हामी गर्छौँ। अन्तमा खानपिनको कार्यक्रम हामी त्यहाँ गर्छौँ।
मामा। यो अहिलेसम्मको चाहिँ नेपालको इतिहासमा लाहुरेहरूको एउटा ऊ हेर्ने हो भने पहिलोपटक तिनवटै सर्भिसेस जोडिएको र अर्को कुरा रिटायर भएको लाहुरेहरूले मार्च पास परेड खेलेको यो पहिलो हुनेछ होइन मामा?
हो, यो हिजो अस्तिदेखि नै सबैको वरि भइरहेछ कि हामी त बिर्सिसकेको छौँ कसरी अब है, कता हो के हो भनेर सबैले रिहर्सल गर्नुपर्छ भने सबै अलिक तनाव हुँदै हुनुहुन्छ उहाँहरू।
एकदम चासो क्या लाहुरेहरूमा पनि होइन
ड्रेस के हो, मेडल कता छ है, टोपी कता ओढ्नु पर्ने, भरे ठिक हुने कि नहुने, मिडियाले हेरिरहनु भएको छ भन्ने कुराहरू चाहिँ अलिकति।
है। एक प्रकारले अत्यन्त रमाइलो गरी भव्य उद्घाटन हुँदैछ होइन?
हजुर हजुर हजुर, रमाइलो गराउने हामीले कोसिस गरेको छौँ ताकि एउटा झल्को होस् कि पल्टनेहरू चाहिँ पक्का पहिलाको पल्टनेहरू चाहिँ यहाँ आएर पनि पक्का के अरे उहाँहरूको त्यो पहिलाको एउटा अविस्मरणीय उहाँहरूको जीवन बितेको कुराहरू चाहिँ यहाँनिर चाहिँ झल्काउनु भयो भन्ने कुराहरू चाहिँ होस् भनेर चाहिँ त्यो हामीले ल्याउनु खोजेको।
हजुर।
हजुर हजुर,
जो त्यो दिन परेड खेल्नुहुन्छ, जो मार्च पासमा हिँड्नुहुन्छ, उहाँहरूको लागि पनि अविस्मरणीय दिन हुने भयो होइन मामा?
उहाँहरूको पनि अनि हेर्नेको लागि पनि है।
है
अनि लाउरेहरूको चाहिँ के रहेछ त, अनि किन चाहिँ कसरी लाउरे भएछन्, अनि उहाँहरूको सम्पूर्ण जीवन त अब यहाँनिर पल्टनको कुराहरू छँदैछ, तर पनि व्यक्तिगत मान्छेहरूको पनि उहाँहरूको लाइफस्टाइलकोदेखि लिएर उहाँहरूको कुराकानी सुनेर त्यो दिनको जमात हेरेर अरूले पनि केही लाउरेहरूको विषयमा सिक्ने मौका हुन्छ हजुर त्यो दिन।
छँदैछ, सिकौँ है। भनेपछि एउटा साँच्चै भन्नुपर्दा धरानमा चाहिँ मेयर हर्क साम्पाङको अभियानसँग जोडेर लाहुरेहरूले एउटा इतिहास बनाए।
अवश्य पनि यो चाहिँ एउटा ठुलो इतिहास हो हजुर। यस्तो इतिहास त सायद अब विशेष गरेर आफ्नो आफ्नो के अरे सर्भिसेसहरूको त छँदै थियो, तिनवटा सर्भिसले यसरी युनाइट भएर गरेको चाहिँ सायद यो त इतिहास नै हो
है। जस्तै अस्ति इन्डियाबाट सिपिओको मेजर आउनुभयो, उहाँले पनि भन्नुभयो नि होइन?
हजुर। हो हो, हाम्रो उहाँ त अब भर्खरको यङ मेजर, उहाँ त डिफेन्स एटाची पनि हो होइन, उहाँको एउटा अर्को पद पनि छ।
हजुर
उहाँले कति राम्रो कुरा गर्नुभयो। यो त एउटा उहाँले दिल्लीको लाल किल्लाको एक एकको कहाँ यस्तो छ हाम्रो भन्ने पनि कुरा गर्नुभयो होइन।
हो हो।
अनि एकदम उहाँले पनि भन्नुभयो नि यो त एउटा नसोचेको काम तपाईँले गर्नुभएको छ भन्ने कुरा गर्नुभयो होइन। अनि हुन पनि हो, किनभने यो तिनवटा सर्भिसको त मैले काहीँ पनि देखाएको छैन, अरूले अब काहीँ होला तर हामीले चाहिँ थाहा पाएको छैनौँ हजुर यस्तो।
र यो एउटा गोर्खा चौतारीभित्र लेखिएका शिलालेखहरू, त्यहाँ राखिएका जुन खालको चिन्हहरू छ नि, यसले पनि लाउरेलाई अत्यन्त नजिकबाट र त्यो पल्टनलाई बुझ्ने मौका पाइँदो रहेछ भन्ने कुरा। जस्तै मैले क्रस खुकुरी र सिङ्गल खुकुरीको पनि प्रश्न गरेको थिएँ नि होइन, भनेपछि एउटा चाहिँ लाउरेहरूको बारेमा खोज अनुसन्धान गर्नेको चाहिँ एउटा केन्द्रीय थलो यो बन्ने भयो होइन मामा?
हो, गर्नुभएको थियो हजुरले। हो हो, एकदम एकदम।
किन?
अब त हाम्रो त मेजर साहब त अब उहाँले त उहाँको हजुरले लक्किली फेरि उहाँको पल्टनको विषयमा नै परेको रहेछ क्या एउटा चाहिँ है।
हो हो
अनि सोध्नु हुँदाखेरि उहाँले यो ठिक लेखेछ पनि भन्नुभयो नि त उहाँले होइन।
हो हो हो।
गर्दाखेरि यो चाहिँ एउटा विद्यार्थीहरूको लागि पनि होइन, एउटा गोर्खालीको विषयमा जान्ने इच्छा हुनेहरूले चाहिँ यहाँ आएर हेर्दा मात्रै पनि पुग्छ कि हजुर। आएर त्यहाँ साह्रै एकदम डेप्थमा पनि हेर्नु पर्दैन, सबै कुन चिजलाई कुन पल्टनको विषयमा के को लागि जान्नु खोजेको छ त्यो आएर मात्रै हेर्दा पनि यहाँ पुग्छ हजुर उहाँले।
जस्तै अब 7 इयर युकेमा पर्यो होइन, अनि अर्को चाहिँ 1 इयर यता कहाँ पर्यो भन्ने खालको, कसरी इन्डिया फेरि जियर चाहिँ भन्छ लाउरे इन्डियन र ब्रिटिस भयो भन्ने कुराहरू पनि हुन्छ नि होइन।
हजुर हजुर,
त्यो कुरा ठ्याक्कै गोर्खा चौतारीमा पनि आयो भने 1 देखि 11 सम्म।
1 देखि 11 सम्म। यहाँनिर यस्तो छ कि जस्तो एउटा रोटी छ क्या, यहाँ एउटा सेलरोटी छ, त्यो सेलरोटीको एउटा भाग चाहिँ कोही बेला छुटेको हुन्छ कि त्यो भाग थाहा हुँदैन भनेर।
ओहो ओहो, थाहा हुँदैन।
अब रोटी त रोटी पाक्यो तर यो भाग कहाँ छ, यो कता हो, यति आधी मात्रै छ यहाँ, आधी कता होला भन्ने छ नि त।
हो,
तर यहाँ चाहिँ ठ्याक्कै त्यो रोटी सिँगै छ हजुर यहाँ।
अचम्म लाग्ने गरी।
तपाईँलाई त्यो रोटीको के अरे सुरुवातबाट हेर्दै गयो भने त्यो रोटीको टुङ्गोमा आउँदा बल्ल थाहा हुन्छ कि सबै गोर्खाली पल्टनहरू कहाँ कहाँ रहेछ, के गरे रहेछ भन्ने कुरो यहाँ चाहिँ ठ्याक्कै देखिन्छ।
अनि त्यति मात्रै होइन मामा, 4 जोडी खुकुरी क्रस माथि छ, त्यसको फेदमा 13 भिसीको कथा छ, सङ्घर्षको कथा, उहाँहरूको जानकारी छ।
हो हो, भिसीको पनि कथा छ
यसले गर्दा एउटा विश्व युद्धलाई एउटा नेपालबाट चाहिँ जुन विदेशमा भएर जुन कर्तव्य निर्वाह गर्दाखेरिको उहाँहरूको वीरताका कुराहरू पनि मजाले अध्ययन गर्न सकिने भयो।
एकदम। अब यहाँ एउटा कस्तो छ भने एउटा तिनवटा स्टेज छ कि यहाँनिर। अब कसैलाई चाहिँ म इन्डियन आर्मीको विषयमा अथवा ब्रिटिस आर्मीको विषयमा मात्रै अलिकति के अरे अलिकति सारांशमा बुझ्छु भन्दाखेरि त्यसको लागि ठ्याक्कै ठुलो बोर्डर राखिदिएको छु।
ठुलो बोर्ड छ।
ठुलो बोर्डमा त्यहाँ सर पढ्नुभयो भने उहाँले इन्डियन आर्मी के हो भने बुझ्नुहुन्छ अथवा सिङ्गापुर के हो भने बुझ्नुहुन्छ। अब अरू मलाई पर्दैन, यति भए पुग्छ भने पनि त्यो आएर पढ्दा भयो होइन।
हो हो,
होइन म अझै अलिक के अरे विस्तृतमा जान्छु, अलिकति डिटेलमा जान्छु भन्यो भने चाहिँ तल गएर फेरि 2 GR चाहिँ कुन रहेछ, 7 कुन रहेछ, 10 के रहेछ, किन त्यस्तो भएछ, उहाँहरूको पनि इतिहास बुझ्नु पऱ्यो भने तल्लो खण्डमा ओर्ल्यो भने ठ्याक्कै हेर्नु पाइन्छ।
त्यो चाहिँ के रहेछ, किन त्यस्तो भएछ, त्यो प्रत्येक पल्टनको चिन्ह राखेको मुनि लेखेको छ
हजुर, क्याबेज त्यसको मुनि चाहिँ फेरि त्यसको इतिहास लेखेको छ होइन।
है।
लु यो त भयो, लु ठिक छ, सबै पल्टन मैले बुझेँ, तर बहादुरहरूको नाम त थुप्रै सुनेको थिएँ, भिसिस भन्थ्यो, यो भिसिसहरू चाहिँ को रहेछ, कुन पल्टनको रहेछ भन्दाखेरि लु बुझ्नु पऱ्यो भन्दा त्यहाँ 13 जनाको ठ्याक्कै फोटोसहित उनीहरूको सबै साइटेसन पनि लेखिदिएको छ, कसरी पायो, कहाँ पायो, के भन्ने कुराहरू त्यो लेखिदिएछ होइन।
ठ्याक्कै।
अब त्यसै त्यो भयो। अब अर्को कुरा चाहिँ यो खुकुरीको विषयमा के अरे महिलाहरूको कुराहरू पनि यहाँ महिलाहरूको यहाँ हामीले जनाइदिएको छौँ छोटकरीमा होइन। अनि महिलाहरूको भूमिका के रहेछ, किन चाहिँ महिला सम्मान चौतारी बनाइदियो होइन, एउटा लाउरेको जीवनमा महिलाहरूको के अरे भूमिका के हो भन्ने कुरा पनि हामीले के अरे जनाउनु खोजेका छौँ यहाँनिर होइन।
हो हो
अनि त्यही अर्को कुरा विशेष कुरा के छ भने त्यो बेन्चहरू हेर्नुहोस् तपाईँले, त्यहाँ बेन्चहरू बस्ने छ, त्यहाँ सबै इन्डिभिजुअल डोनेट गरेको छ। त्यहाँनिर चाहिँ एउटा के फ्लेभर पाइन्छ भने ओहो यो फलानाको बुवा पनि यहाँ यस्तो हुनुहुन्थेछ पहिला, उहाँले पनि यहाँ गर्नुभएको रहेछ, इन्डियाको हुनुहुन्थेछ त उहाँ त, अरे ब्रिटिस आफ्नो छोरा चाहिँ ब्रिटिस रहेछ, बाउ चाहिँ इन्डिया रहेछ, यस्तो गर्नुभएको रहेछ।
है,
विभिन्न कुराहरू यहाँ चाहिँ एकदम सिङ्गापुरे लाउरे रहेछ, यस्तो कुराहरू पनि जान्नु सकिन्छ क्या यहाँनिर।
ऊ यहाँ सिङ्गापुरै लाउरे रहेछ। हो हो
अनि त्यो नाता यसरी क्रस जोडेको छ क्या हजुर हामीले।
हो। फेरि अर्को कुरा कस्तो भने यो गोर्खा चौतारीभित्रका संरचना जे जति छन्, सामान्य एउटा टेबल कुर्सी जति छ नि सब लाउरे बाहेक अरूको छैन डोनेसन है।
हजुर हजुर हजुर, सबै लाउरे उहाँहरूको रिलेटेड अथवा अब डिपेन्डेन्टले मात्रै गरेको छ।
अब मामा संयोजक भएको हिसाबले मैले सोधेँ यहाँलाई, अहिलेसम्म यो गोर्खा चौतारीमा रेकर्ड हेर्ने हो भने कति बराबर कति सङ्ख्यामा लाहुरेहरू जोडिनु भएको छ अहिले?
अहिले हाम्रो यहाँ शिलालेखमा जोडिनु भएको चाहिँ कति 1273 भयो होला, 1273 होइन।
भनेपछि 1200-1300 समथिङ जोडिनु भयो।
हजुर, 1300 चाहिँ यहाँनिर यो प्रत्यक्ष डोनेट गरेर जोडिनु भएको। तर त्यसमा अब यो के अरे कुर्सी सरी बेन्ची दिनेहरू, उहाँहरू यो अरू बनाइदिनेहरू, यो ठुल्ठुलो प्रोजेक्टहरू गरिदिने, यसमा अरू फेरि जोडिनु भएको छ उहाँहरू होइन। गर्दाखेरि भनौँ न जो जसले थाहा पाउनु भएको छ उहाँहरू चाहिँ प्रायः जसो सबै जोडिनु भएको छ। अब थाहा नपाउनु भएको अथवा पछि लेट थाहा पाउनु भएकोहरू चाहिँ जोडिने अझै पनि उहाँहरूले चाहिँ एउटा मोराली अथवा सपोर्ट गरिरहनु भएको छ। हामी त यो अलिकति पहिला थाहा भएन अनि हामीले मिस गऱ्यौँ भन्ने कुराहरू चाहिँ एकदम आइरहेछ।
हजारौँ लाहुरे जोडिएको गोर्खा चौतारी बन्यो मामा।
हजुर हजुर, यो हजारौँ जोडिएको गोर्खा छ, यसरी यति धेरै जोडिएको सायद हुनुहुन्न होला ठाउँमा जस्तो लाग्छ।
सायद मामा
हजुर, दिदीबहिनी पनि सबै जोडिनु भएको छ फेरि
यो एउटा फ्यामिलीको चाहिँ के भूमिका हुन्छ भन्ने कुरो यहाँ देखियो नि मामा।
यहाँ देखिएको छ। अनि उहाँले यति मजा यति राम्रो गरी एप्रिसिएट गर्नुभएको छ कि जो जो आउनु भएको छ, ओहो हामीलाई पनि तपाईँले सम्झिनु भयो भन्ने खालको एउटा कस्तो एउटा क्या हामीलाई पनि इमोसनल बनाउने खालको एउटा कुराहरू गर्नुभएको छ दिदीबहिनीहरू आएर, which is एकदम राम्रो पार्ट हो।
ओहो, अर्को भयो अब दोस्रो विश्वयुद्ध चिनाउने सिताङ ब्रिज
हजुर, अब सिताङ ब्रिजको कुराहरू छ। अब यो हेर्नुहोस् न, पहिलादेखि हामीको यो हट नम्बरी हट यो खालको स्ट्रक्चर यहाँ नेपालमा प्रायः जस्तो थोरै मात्रै होला, कहीँ पनि बनाएको छैन यो खालको।
नम्बरी हट। ओहो, छैन छैन
यो खालको पनि अर्को भिन्नै कुरा झल्किने गरी हामीले बनाएको छौँ, जुन चाहिँ बोर्नियो कन्फ्रन्टेसनको लडाइँको कुराहरू अनि त्यो ओपी पोस्टहरूको अन्डरग्राउन्डको कुराहरू यता आयो भने अर्कै खालको उहाँहरूलाई फिल हुन्छ यहाँनिर।
है।
अनि तर यो कुरा चाहिँ अलिकति बुझाउन टाइम लाग्छ।
त्यति मात्रै हो र मामा, लाहुरेहरू चाहिँ भगवान्प्रति पनि आस्था राख्छन्, पितृस्थान पनि
हजुर, पितृथान पनि बनाएको छ। यो चाहिँ हाम्रो प्रत्येक रेजिमेन्टहरूमा हुन्छ होइन। भगवान्को मन्दिर अब अथवा आफ्नो आफ्नो आस्था अनुसारको बनाएको हुन्छौँ, त्यही अनुरूप चाहिँ हामीले अनि भगवान्ले साथ दिएको हामीलाई त्यस्तै किसिमको मूर्ति पनि भेटाइयो नि त, ढुङ्गा पनि।
ढुङ्गा है, भगवान् होइन।
हजुर, भगवान् त्यो बुट लगाएको भगवान् भेट। अनि जे होस् राम्रो एउटा के अरे संजोग जुर्यो। अनि I think योबाट चाहिँ धेरै हाम्रो साथीभाइहरूले पछि सिक्नु पनि पर्छ। यसरी काम गऱ्यो भने, मिलेर गऱ्यो भने असम्भव के पनि रहन्छ भन्ने कुरा पनि यसले जनाएको छ।
एउटा भिजन लिएर आएको जनप्रतिनिधिले लाहुरेहरूको साथले एउटा लाहुरेहरूमा पनि एउटा गजबको एउटा युनिटी बनेको अथवा सङ्गठन बनेको गोर्खा चौतारीको उद्घाटन हुँदैछ। यो उद्घाटनमा मामा अब देश विदेशबाट पाहुनाहरू आउँदै हुनुहुन्छ होइन, स्पेसली ब्रिटिस नागरिक पनि आउने कुरा छ होइन, दुईजना कुरा
हजुर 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 हजुर, उहाँहरू अब आउने कोसिस गर्दै हुनुहुन्छ, तर यो अहिलेको वेदरहरूले के गर्छ अब।
हजुर,
हजुर हजुर,
भनेपछि डोनरहरू त अझै नेपाल आउने क्रम सुरु भइसक्यो
अहिले अलरेडी हिजो अस्ति आएर पनि कता कता यहाँ सोध्दै हुनुहुन्थ्यो, आइसक्नुभयो धेरै त।
है।
हजुर हजुर
अब मामा यो उद्घाटन गोर्खा चौतारीको तीव्र तयारी, पूर्ण मामा र पुनेन्द्र मामा, कर्ण तमु लगायतको टिम अत्यन्त धेरै, हाम्रो भैरव मामा नै खटिरहनु भएको छ, सबैजना तिनवटै सर्भिसेसको यसरी खटिरहनु भएको छ होइन।
हजुर
यो आज हामी यसरी बोलिरहँदा यो बङ्गालको खाडीमा जुन एउटा उत्पन्न भएको जुन खालको एउटा मौसमले पनि यस्तै खालको अवस्था आएको छ होइन, चिटिक्क बन्दैछ। सम्पूर्ण दर्शक र गोर्खा चौतारीमा जो डोनर हुनुहुन्छ होइन, सधैँ मामा पूर्ण मामाले भन्नुहुन्छ उहाँहरू चाहिँ एउटा हाम्रो लागि चाहिँ रगत हो, हाम्रो त्यो तरिकाले हामी सञ्चालित छौँ भन्नुभएको थियो।
हजुर हजुर।
उहाँहरू सम्पूर्णलाई के भन्नुहुन्छ मामा आज?
अब समय आयो। सबभन्दा पहिला त हजुरलाई धेरै धेरै धन्यवाद, तपाईँ दिनरात खटेर हाम्रो कुराहरू पुर्याइदिनु भएको छ। अनि यो त तपाईँ पनि एउटा त्यो ब्लड सर्कुलेसन अन्तर्गत नै पर्नुहुन्छ है हजुर, नभए यो नहेरी चाहिँ उहाँ सुत्नुहुन्न है।
हजुर हजुर हजुर,
गर्दाखेरि म के भन्न चाहन्छु भने अब समय आयो, हजुरहरूले अब विटनेस गर्ने टाइम अथवा यो हेर्ने समय आयो, एटेन्ड हुने समय आयो। अहिलेसम्म त के अरे भिजुअलबाट मात्रै हेर्दै हुनुहुन्थ्यो होला, तर आएर चाहिँ यहाँ के अरे प्रत्यक्ष तपाईँहरू पनि संलग्न भइदिनुहोस्। अनि सबै मिलेर चाहिँ यो क्षणलाई चाहिँ राम्रो सेलिब्रेट गरौँ। अनि आउनेवाला भविष्यमा चाहिँ अब फेरि पनि अब के के अरू कुराहरू हामीले डेभलप गर्नुपर्ने कुराहरू पनि अब उहाँहरू आउनुभयो भने त हेर्न सक्नुहुन्छ यहाँनिर होइन। गर्दाखेरि त्यसरी नै फेरि हातेमालो गर्दै अगाडि कार्यहरूमा पनि बढौँ। अहिलेको लागि तपाईँहरूको सहयोग सपोर्टको लागि त अब यो भनेर साध्य नै छैन हजुर, यति धेरै सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। अनि see you on 7 November 21 कार्तिकमा।
हस्, धन्यवाद मामा।
हस्, thank you हजुर।